अहिले चाहिँ विश्वकपमा हामीले जितोस् भनेर माग्दाखेरि त्यो गोहीको आँसु जस्तै हुन्छ।
त्यो
सन्दीप लामिछानेलाई व्यक्तिगत रूपमा तपाईँको अमेरिका पठाऊ भनेर भिसा मागिएको होइन। सन्दीप लामिछानेलाई कुनै उहाँको व्यक्तिगत व्यावसायिक खेलकुद कुनै क्लबका लागि अमेरिका पठाऊ भनेर मागेको होइन। उहाँ यो देशको राष्ट्रको नेतृत्व गर्दै विश्वकप खेल्नका लागि त्यो सन्दीप लामिछानेलाई रोक्या होइन, नेपाललाई रोकेको।
नेतृत्व गर्ने त क्याप्टेन होइन नि उहाँ। नेपाल सरकार पुरै चाहिँ
परराष्ट्र मन्त्री र खेलकुद मन्त्रीको कुनै पनि काम छैन यो देशमा।
उहाँहरू नेपाल सरकारले
ए राजदूतलाई बोलाएर भिसा किन नदिएको भनेर सोधे भइगयो नि, त्यो सामान्य कुरा हो। सन्दीप लामिछाने कुनै क्लबको गेममा गएको होइन नि त।
अमेरिकाले भिसा
सन्दीप लामिछाने कुनै क्लबको गेममा गएको होइन नि त। अथवा सन्दीप लामिछाने कतै व्यक्तिगत रूपमा उहाँ भ्रमण गर्न गएको होइन नि त।
एउटा पहिलो म्याच नेदरल्यान्ड्ससँग।
शुभकामना छ, तर शुभकामना छ, राम्रै होस्, विजय होस्, हामी यही चाहन्छौँ, अझै राम्रो होस् भनेर हामीले प्रयास गरिरहेको हो, तर हामी असफल भयौँ। विश्वकपको ट्रफी नै उचाल्न सक्ने यदि हामीले सकेनौँ भने पनि हामी तपाईँको टप 5 भित्र, टप 4 भित्र हामी पर्न सफल हौँ या फाइनल खेल्न पाऊँ। कुरा देशको खेलकुद मन्त्रीलाई पनि यहाँनिर राखेर हिँड्दै गर्दा ल्याएर सोधिदिनु पर्यो। आज तपाईँहरूको आफ्नो कर्तव्य पुरा गरिदिनु पर्यो।
एउटा प्रश्न नि, हाम्रो कूटनीतिक हैसियत त्यो छ भनेको क्या?
हस्, धन्यवाद। नेपालको हैसियत थियो, अहिले नालायकहरू चाहिँ सत्तामा पुगेपछि हैसियत गुम्यो। चाहिँ विश्वकपमा हामीले जितोस् भनेर माग्दाखेरि त्यो गोहीको आँसु जस्तै हुन्छ।
त्यो हैसियत राख्छ नेपालले अमेरिकी राजदूतलाई बोलाएर फलानालाई भिजा किन दिनुहोस् भनेर, त्यो त उसको पोलिसीको कुरा होला नि अमेरिकाको।
होइन, त्यो झुटो कुरा हो, उसको पोलिसी हुँदैन, विश्वकपको कुरा हो, कुनै व्यक्तिको कुरा होइन। हामीले अहिले पनि परराष्ट्र नीति केमा मानेका छौँ? आज पनि परराष्ट्र नीति पञ्चशीलताका आधारमा छ। परराष्ट्र नीति कुनै पार्टीका कार्यकर्ताको मेनिफेस्टोको आधारमा बन्ने होइन। पञ्चशीलताका आधारको परराष्ट्र नीतिको तपाईँको बुँदा नम्बर 2, बुँदा नम्बर 3 र बुँदा नम्बर 5 मा स्पष्ट लेखेको छ कि कुन देश धनी कुन देश गरिब, त्योसँग महत्त्व होइन। महत्त्व विश्वकप खेलिरहेको कुरा हो। परराष्ट्र नीति सबैलाई बराबर हुन्छ।
तपाईँले भन्न खोज्नु भएको खेलकुद मन्त्रालय, खेलकुद मन्त्री, नेपाल सरकार पुरै चाहिँ
परराष्ट्र मन्त्री र खेलकुद मन्त्रीको कुनै पनि काम छैन यो देशमा।
उहाँहरू सन्दीपलाई वास्तविक विश्वकप खेलाउनलाई चाहनु भएन उहाँहरूले भन्ने तपाईँको।
चाहनु पनि भएन, हिम्मत पनि भएन। अब एनजिओ आइएनजिओहरूले भए सायद उहाँहरूलाई पनि किनेर राखे जस्तो लाग्यो मलाई।
तर परराष्ट्र मन्त्रीले प्रधानमन्त्रीले समेत फोन गर्दा पनि दिएन अरे भन्ने पो छ त।
त्यो त्यस्तो त्यो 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 झुटो कुरा हो बाहिर। उहाँले जुन प्रेस नोट, जुन एउटा कूटनीतिक नोट लेख्नु भएको छ, त्यो कूटनीतिक नोट मेरो स्वकीय सचिवलाई पनि लेख्ने चलन छ। अहिले पनि तपाईँ गएर एकजना सांसदलाई मेरो यो मान्छे हो लेखिदेऊ भन्यो भने अहिले लेख्छ,
त्यो कूटनीतिक नोट्स नेपाल सरकारले के गर्नु पर्थ्यो त नेपाल सरकारले?
त्यसको कुनै महत्त्व छैन। ए राजदूतलाई बोलाएर भिसा किन नदिएको भनेर सोधे भइगयो नि, त्यो सामान्य कुरा हो। सन्दीप लामिछाने कुनै क्लबको गेममा गएको होइन नि त। सन्दीप लामिछाने कुनै क्लबको गेममा गएको होइन नि त। अथवा सन्दीप लामिछाने कतै व्यक्तिगत रूपमा उहाँ भ्रमण गर्न गएको होइन नि त।
एउटा
यो देशको विश्वकप खेल्न जान लाग्यो हो नि त। त्यो पनि आयोजक स्वयं आफै अमेरिका हो। अनि आयोजक भोलि हामी यसो गरौँला अरे, ल हुन्छ, भोलि हामीले विश्वकप आयोजना गरौँला, अनि अर्जेन्टिनाको लियोनल मेसी, पोर्चुगलको क्रिस्टियानो रोनाल्डोलाई हामी भिसा दिँदैनौँ भन्न पाइन्छ? त्यो संसारको कुन नीतिमा छ? जब आइसिसीले सर्टिफाइड गरिसक्यो, क्यानले सर्टिफाइड गरिसक्यो, यो त के भने हाम्रा मन्त्रीहरूको र हाम्रो सरकारको नालायकपन हो यो।
अब सन्दीप विनय पनि आज नेपाली टिमले खेल्दैछ, पहिलो म्याच नेदरल्यान्ड्ससँग।
शुभकामना छ, तर शुभकामना छ, राम्रै होस्, विजय होस्, हामी यही चाहन्छौँ, अझै राम्रो होस् भनेर हामीले प्रयास गरिरहेको हो, तर हामी असफल भयौँ। त्यो भएको हुनाले म यति नै भन्छु।
अब एउटा सम्भावना छ नि, जस्तो अमेरिकाले भिजा नदिए पनि वेस्ट इन्डिजसँगको गेम चाहिँ वेस्ट इन्डिजमा पनि आयोजना हुँदैछ, त्यहाँको गेम चाहिँ खेलाउन सकिन्छ सन्दीपलाई भनेर पनि प्रयासहरू भइरहेको छ। क्यानका अध्यक्षले केही सम्भावना बाँकी छ भनेर पनि भन्नुभएको छ, के भन्नुहुन्छ?
तर अहिले अब ठिकै छ, उहाँले लिनुहुन्छ भने राम्रै हुन्छ, सरकारले प्रयास गरोस्, जसरी पनि जहाँसुकैबाट खेले पनि हामीले विश्वकपमा जित्न सकौँ। विश्वकपको ट्रफी नै उचाल्न सक्ने यदि हामीले सकेनौँ भने पनि हामी तपाईँको टप 5 भित्र, टप 4 भित्र हामी पर्न सफल हौँ या फाइनल खेल्न पाऊँ, ठुलाका मैयौँ भन्ने खेलाडी र विश्वका ठुल्ठुला गेममा हराउन पाऊँ र त्यहाँ चाहिँ कुनै व्यक्तिले हराएको हुँदैन, नेपालले हराएको हुन्छ। त्यहाँ खेलाडीले विकेट लिँदै गर्दाखेरि कुनै खेलाडीले लग्यो भन्ने होइन, नेपालले विकेट लग्यो भन्ने हो त्यो भए हुनाले यो नेपालसँग जोडिएको कुरा हो, राष्ट्रसँग जोडिएको कुरा हो। सन्दीप लामिछानेले जुन प्रश्न तपाईँले गर्नुभयो नि, यस्ता प्रश्न अध्ययन गरेर आएर मात्र गर्नुहोस्।
हस्, धन्यवाद।
किनभने धन्यवाद होइन, सुन्नुहोस् पहिले, सन्दीप लामिछानेलाई व्यक्तिगत रूपमा तपाईँको अमेरिका पठाऊ भनेर भिसा मागिएको होइन। सन्दीप लामिछानेलाई कुनै उहाँको व्यक्तिगत व्यावसायिक खेलकुद कुनै क्लबका लागि अमेरिका पठाऊ भनेर मागेको होइन। उहाँ यो देशको राष्ट्रको नेतृत्व गर्दै विश्वकप खेल्नका लागि त्यो सन्दीप लामिछानेलाई रोक्या होइन, नेपाललाई रोकेको, नेपाललाई रोकेको।
नेतृत्व गर्ने त क्याप्टेन होइन नि उहाँ।
उहाँ एउटा टिमको सदस्य हो, पूर्व कप्तान हो, विश्वको सबभन्दा राम्रो खेलाडीमध्ये एउटा खेलाडी हो। अहिलेसम्म नेपालका जति खेलाडी छन् तिनी सबैभन्दा उत्कृष्ट खेलाडी हो, नेपालमा मात्र होइन हो।
तर सकिएन पठाउन विडम्बना।
त्यो किन सकिएन भन्ने कुरा यो क्वेसन तपाईँले व्यक्तिका आधारमा गर्ने होइन। तपाईँहरूले जसरी सोधिराख्नु भएको छ नि, व्यक्तिगत रूपमा मिल्छ र भन्ने, अलिकति अध्ययन गर्नु पर्यो। विश्वकपको कुरा हो, कुनै व्यक्तिको कुरा होइन। सन्दीप लामिछानेले यदि कुनै उहाँको आफ्नो क्लबका लागि उहाँ जानका लागि आज भिसा रोकिदिया भइदिया यो ठुलो इस्यु होइन,
मानिज्यू, यो अध्ययन गर्ने भन्दै गर्दा नि अनि अलिकति छ नि, जस्तो मान्यज्यूको अध्ययन अलिकति अध्ययनको कुरा नि, जस्तो
त्यो अध्ययन गरिदिनु पर्यो। अनि खेलकुद मन्त्रीहरूलाई पनि अहिले खेलकुद मन्त्रीलाई पनि के गरिदिनु पर्यो भने, तपाईँ र मेरो बहसको कुरा होइन, कुरा देशको। खेलकुद मन्त्रीलाई पनि यहाँनिर राखेर हिँड्दै गर्दा ल्याएर सोधिदिनु पर्यो। आज तपाईँहरूको आफ्नो कर्तव्य पुरा गरिदिनु पर्यो।
एउटा प्रश्न नि, हाम्रो कुटनीतिक हैसियत त्यो छ भनेको क्या मैले नबुझेको।
हस्, धन्यवाद। कुटनीतिक हैसियत त्यो छैन, राजीनामा दिएर घर बस्ने नि, अरू आएर चलाउँछन्, किन छैन?
अमेरिकासँग अमेरिकी राजदूतलाई यहाँ आऊ किन भिजा दिन
तपाईँले इतिहास कहिले पढ्नुहुन्न जस्तो लाग्यो। कस्तो थियो हाम्रो हैसियत एकछिन सम्झिनुहोस् त, के थियो? अमेरिकाको राष्ट्रपतिले हाम्रो देशको राजाको खुट्टामा ढोक गरेको हैसियत हो। अहिले गएर यदि पत्यार लाग्दैन भने तपाईँकै युट्युबमा गएर भिडियो खोज्नु, त्यो हैसियतको नागरिक हो। 2000 तपाईँको 62 सालभन्दा अगाडि राजा ज्ञानेन्द्रले अमेरिकन राजदूतहरू लाइन लागेर ज्ञानेन्द्र सरकारको पाउ छोएको भिडियो छ अहिले पनि। यो हैसियत हाम्रो।
राजतन्त्र थियो भने भिजा आउँथ्यो भन्न खोज्नुभयो?
मैले त्यसो भनेको होइन, हैसियत थिएन भन्नुभएको छ नि। नेपालको हैसियत थियो, अहिले नालायकहरू चाहिँ सत्तामा पुगेपछि हैसियत गुम्यो, दासहरू पुगेपछि त देश पनि दास भयो, त्यही हो। हस्, धन्यवाद।
हस्, धन्यवाद।
नेपालको तर्फबाट क्रिकेटमा विश्वकपका लागि जानुभएको छ। नेपाली टिमले नेपाललाई एउटा विश्व जगतमा चिनाउने गरी विगतमा पनि राम्रो पर्फर्मेन्सहरू प्रदर्शन भएको थियो। यो पटक पनि हामी अपेक्षा गर्छौँ नेपाली टिमले कम्ती नै विजयी हासिल गर्नेछ। त्यो विजय हासिल गर्न सक्ने सामर्थ्यका साथ खेलमा उहाँहरूले उच्च स्तरको प्रदर्शन गर्नुहुनेछ, खेल खेल्नुहुनेछ। नेपालको तर्फबाट प्रतिनिधित्व गर्दै जाने सबै नेपाली खेलाडीहरूलाई, क्रिकेट टिमलाई म हृदय शुभकामना व्यक्त गर्न चाहन्छु।
गरौँ गरौँ गरौँ। जान हुन्छ।
सबै हो नेपालको सपोर्टर त।
सेममा पर्छ।
अगाडि
ल हल्ला नगर्ने, ज्ञानी हुने, हल्ला नगर्ने। ल रेडी रेडी। ए आफ्नो स्वतन्त्र स्टाइलले हेर्दिनँ।
भिक्ट्री पनि हो दाइ।
ल।
श्री आरोग्य मालिस तेल, 13 जडीबुटीको सम्मिश्रण, बाथरोग निवारण, हाड जोर्नी दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा। सम्पर्क नम्बर 01 48 13 618 र 98 018 9 14 14। देव कम्प्लेक्स, तपन, काठमाडौँ।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली।
मेरो नाम सानुमाया तामाङ, भरतपुर 25। मेरो त समस्या त यो घुँडा दुख्ने थियो, खुम्च्याउन नि नमिल्ने, अब टोयलेटहरू गर्दाखेरि नि साह्रै गाह्रो थियो। हस्पिटलमा नि गएँ म, औषधि खान्जेल त राम्रो भयो, निकै फुर्तिलो भएँ, अनि औषधि सिद्धियो फेरि जस्ता तस्तै भएँ। अनि आत्तिएर बाबुलाई भने, बाबु मेरो त सन्चो भएन खुट्टा। म वैदिकमा गएर अनि चेकअप गराएँ, त्यही अनुसार औषधि चलाइदिनु भयो। 15 दिनबाट अलिक कम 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 हुँदै गयो, राम्रो हुँदै गयो, अहिले राम्रो छ, खुट्टा राम्रो भयो।